हिँडेर जान 10 मिनट।
दामी भिडियो भिडियो जस्तो लागेको
दामी आउँछ। के पार्क रे दाइ?
यस्तो राम्रो बनिसकेछ।
पार्कको नाम के हो रे? पार्कको नाम चाहिँ के हो नि?
अर्को महाकाल पार्क
माहाङ्काल पार्क।
यस्तो हो कि अहिले पालि 50 लाख बजेट थियो।
अँ
त्यो बजेटले चाहिँ अनिखेर त्यो यो पोहोरदेखि काम थाल्यो हो कि सिँढी बनाउन, पोहोर 25 लाख थियो।
अँ
यो चाहिँ अब हाम्रो वनको भवन, अब यो कम्प्लिट अब पछि दसैँमा कम्प्लिट हुन्छ।
ए यो हो।
अफिस बनाउनु नि यहाँ दामी बनाइसक्यो। दुईवटा कोठाको टोइलेट बाथरुम कहाँ छ?
पछि अर्को लकडाउन यहाँ बनाइयो, अहिले पैसा
मेन कुरा चाहिँ दाइ यो गजबको ढुङ्गा हाल्नुभएछ है।
बनेको
यो
ए
यो भत्काएर बनाउनु हो।
कसरी दामी भएछ त। भिडियो बनाउनु है, दाजुको पनि आउने गरी, दाजुले बोलेको आउनु पऱ्यो।
होइन एक्लै यो म दुईजना म बनाइदिन्छु ल
के दाजु तपाईँ बोल्न परेन, कहाँ बनाइदिन्छु।
भिडियो।
खोइ मेरो के काम त दाइ?
दाइ यहाँ काफल छ एउटा, ऊ हेर्नु त,
काफल
बाँकी छ र
एउटा छ क्या ऊ माथि।
फले ह अझै छ बाँकी।
रातो अलिकति
ए मम्मी
कस्तो राम्रो क्या हेर्छु तपाईँहरूको ठाउँ त दाइ, हिरा हो हिरा,
अब चिन्न जाने हिरा, नचिन्न जानेलाई किरा।
हो
कस्तो राम्रो ठाउँ छ।
काठमाडौँ
यहाँ बरपिपलको बोट पनि देखाउनु नि दाजु।
यो बर पिपलको बोर्ड चाहिँ मेरो
सीता चौतारी,
बरपिपल
दाइको सासूले चाहिँ यो चौतारी पनि उहाँले बनाएको होइन, यो मन्दिर यो उहाँले बनाएको, उहाँको नाम सीता, सीता
ठाउँ त अलि सानो भयो त नि दाइ बरपिपललाई एकै ठाउँ छ त। ए
सीता चौतारी आमाको नामबाटै राख्नु। टिमुर जस्तै, तर टिमुर चाहिँ होइन नि,
टिमुर छ यो साइडमा, टिमुर लाख
यही चाहिँ टिमुर जस्तै फलेको छ।
फुल्न चाहिँ फुल्यो हो।
त्यो चाहिँ के मन्दिर त संसारै सबै कुरालाई चाहिँ तपाईँहरूले बडो गजब गरी समेट्नु भएको छ कि।
संसदी हो। हजुर अघि अघि के लगायो
लाइभ छोडेर आएको हामी।
जानु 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 म हिँड्न सकिनँ।
ल भोलि भोलि
मैले लाइभ नै भनिरहेको थिएँ कि मान्छेले अघि मलाई लाइभ भनेको सुनेर ह्या गरेर हाँसिरहेको थियो। त्यो
ल ल
कसले?
के हाँस सुन्ने मान्छेको कान खराब भयो त मैले के गर्नु।
के
अघि हाम्रो पोस्टमा
बिउ बिजन बगैँचा दाइ यता चाहिँ
यो पुरै बिउ बिजनको लागि तपाईँहरूले यो अहिले माउरुखको रूपमा छोड्नु भएको होला कि।
एरिया।
यो चाको यो जमाना पैसा
तपाईँ सुसी क्यामेराको निगरानीमा हुनुहुन्छ।
भनेर राखिदिइसकेपछि
जय महाङ्काल भैरव।
यो भनेर राखिसक्यो मान्छे कहाँ छ भन्छ नि, यसो अलि काम बिगार्दैनन् भनेर टाँस्ने हो कि छन् त छैन।
त्यस आइडिया दाइहरूको राम्रो। हिजो रुख गर्नुभएको थियो 233।
यो सबै यो ब्लक त सबै गने।
ए यसको यहाँसम्म आइपुग्यो 233 पुग्यो होइन। लप्सी मेहनत गर्नुभएको छ है तपाईँहरूले। यो प्रदेशको बजेट होइन दाजु?
यो त वडाको बजेट हो।
वडाको हो। कति हाल्छ?
पहिला चाहिँ प्रदेशको 25 लाख प्रदेशको थियो पोहोर साल, यो साल चाहिँ 50 लाख।
25 50 75 भयो होइन,
अब यो 50 लाख कन्टिन्यू वर्षपछि आइरहन्छ।
पञ्चपछि हो।
यो त माथि राम्रो
पहिला त भत्किएको हुन्थ्यो होइन, अब इन्दिरा दसैँ
दसैँ जाने
चाकु जान्छ होला।
ठिक छ भइसक्यो।
अँ म साथी हुनु नि त, म एक्लै हो नि यो बाटो त अब त आउँछु, किन भन्दाखेरि राम्रो भइसक्यो।
ए अनि उसो गर्नु को आउनु
सावित्री डुङ्गामा पहिला हुनुहुन्छ नि दिदी, तपाईँहरूलाई लाटो बनाएर
ए
वन डढेलो कार्यक्रम नमुना परीक्षण गरे होइन। त्यही त अनि त्यति बेला यो त त्यस्तो केही थिएन नि, अनि अहिले यस्तो राम्रो देख्दाखेरि त।
यहीँ गरेको
हिजो पिकनिक खाएको ठाउँ यिनीहरू
हिजो पिकनिक खानुभएको एक्लै एक्लै, त्यही भएर पो
माथि।
एक्लै कहाँ थियौँ हामी, 50-60 जना थियौँ।
आज, त्यही भएर दाइले आज केही नभनिकन लु जाउँ बहिनीहरू भन्नुभएको रहेछ। थाहा भयो, थाहा भयो।
मैले भनेको थिएँ त एक्लै एक्लै गएर पिकनिक खाने तपाईँहरू भनेको, अनि एक दिन खुवाउँदा रे टाइम आएन अहिले भन्नुहुन्थ्यो, तपाईँले को टाइम आउँदा म कहाँ पुग्ने हो भनेको थिएँ।
त्यही त अनिखेर क्याम्प आउन्जेल मान्छे नरहने रहेछ अनिखेर।
अँ
दाजु नमस्कार। ए अब दाजु फेरि पुरा व्यस्त।
एनी टाइम वन रक्षक, एनी टाइम
हो
कडा कडा हाम्रो दाजु।
जङ्गलमै बाँच्नु।
दाइ नमस्कार।
आज दिन त यहीँ हुन्छ म।
चामल किन पकाउँदा
ए हिजो पस्यो होला नि तिनीहरू कोही पनि आएन त हिजो आज भाँडो के छ?
फोटो खिच्नु है एउटा एउटा
अरू मात्रै ल्यायो कि मैले गरौँ
छिरै के हो
अरू चाहिँ
सिराको जातै गइगयो नि।
सिकाल्न नि हामी मनाङ घुम्नु गयो, यो हामी अरू पनि थियौँ होइन। मेरो बाइक अलिकति उ भएको थियो र अलिकति अगाडि चलाउनु थियो, सिसिक्क घाउ भएको थियो। कहाँ यहाँ बेसेर आएर त्यो चिटी सुइहाल्नु भइसक्यो त, कस्तो जानु म यहाँ।
यो भरिएछ नि त, ठुलो राम्रो
लुगा पनि हिजो छोडेर गइदिउँ क्या, लुगा पनि हालिदिन्छ।
रहेछ।
कसलाई धेरै भएछ लुगा?
होइन यिनकै देवर हो।
यतै बस्छ भनेदेखि त
कति तिनवटा दाइ इन्स्टल?
1 2 3 4।
यहाँ तिनवटा छ, उता पछाडि एउटा छ, त्यहाँ चाहिँ ठुलो खै टोइलेट बन्दैछ।
ए
खाने पानीको धारो यहीँ आउँछ,
त्यो टोइलेट पनि है।
ऊ खाने पानीबाट दुइटा ल्याउँछ।
ए अनि टोइलेट एउटा मात्रै यो अहिले आएर यो ठाउँ यति राम्रो बनाउनु भएको छ क्या।
धारो राख्ने एउटा खाने पानीबाट पानी ल्याएर पिकनिकहरू भएको बेलामा सञ्चालन गर्ने क्या।
पानी त यो ल्याइदिनु पऱ्यो होला नि त।
त्यो लाइन पनि यो बुझिस्, त्यो लाइन पनि बिचमा ल्याएर राख्नु पऱ्यो।
यहाँ राख्यो भने त यतिले कभर गऱ्यो नि त। यति यो तिनवटालाई त यहाँबाट बोकेर लानु नि।
तर एकै दिन मान्छे आयो भने भिडभाड हुन्छ भन्ने हिसाबले अब छुट्टा छुट्टै राख्नु चाहिँ अलिक सजिलो हुन्छ नि।
अब प्रचार प्रचार गर्नु पऱ्यो।
ओके दाइ, आजको व्यापक प्रचार प्रसार हुन्छ त
माहाङ्काल सामुदायिक वनमा
स्पोर्ट्स। अनि यो तपाईँको पछि आएर यहाँनिर चाहिँ यो हाइकिङको लागि पनि एकदम बेटर। तपाईँको यो माथि कहाँसम्म जान्छ दाजु?
यहाँबाट उही केउलघारै टच हुन्छ नि।
के भन्छ भनेपछि त
यहाँबाट खास माथि एक ठाउँमा रामलक्ष्मीले घोडा धसेको ठाउँ छ। हाम्रो यो प्रोजेक्ट चाहिँ, यो सिँढीको प्रोजेक्ट चाहिँ त्यहाँसम्म हो टार्गेट, रामलक्ष्मीले घोडा धसेको ठाउँसम्म। अनि त्यहाँभन्दा उता त अनि छ सानो बाटै छ उता केउलघारपट्टि, त्यो नदीमा टच हुने बाटो हो।
सुरुवात भयो। अब यो प्रचार त्यसरी माथि तपाईँ त्यस्तो लाग्दैन नि त, सुरुवात चाहिँ सबभन्दा गाह्रो हो।
हिजो यहाँ बोका पुगेर कि
माहाङ्काल भैरव
छरी कपुर होइन दाजु, यो कपुरहरू छ नि
कपुर।
यहाँको एउटा अनौठो कुरा, परापूर्व कालमा चाहिँ यहाँ चाहिँ बिहे वर्तमान भोज होइन त्यस्तो केही कार्य हुँदाखेरि चाहिँ यहाँ आएर चाहिँ अघि दिन आएर चाहिँ हे भगवान् मेरो घर भोलि चाहिँ यस्तो कार्य छ, मलाई चाहिँ भाँडाकुँडा दिनु भनेर यहाँ आएर चाहिँ बत्ती सत्ती बालेर राखेपछि भोलिपल्ट आउनु ट्याक्क लाएर भाँडा यहाँ भाँडा दिने। यहाँ
हो। माथि जाने दाजु, यो क्यामेराम्यान
यहाँ
आवाज सुनाउनु पर्छ त्यहाँ के, झ्याम्पो बज्छ के।
कहिले पनि
हो।
यो यस्तो आउँछ होइन, यो यसको
अँ
ए
टोन र यसको टोन फरक छ नि।
फरक रहेछ।
खर छ।
यो परापूर्व कालमा चाहिँ पुर्खाहरू चाहिँ यहाँ आएर भाँडा माग्थ्यो अरे कि।
ए
अनि बिस्तारै अब कोहीले चाहिँ नल्याइदिने, कोहीले जुठो ल्याइदिने गर्दाखेरि चाहिँ अनि पछि चाहिँ दिन छोडेको अरे भन्ने चाहिँ
अँ अँ ए
किंवदन्ती राम्रो।
किंवदन्ती रहेको छ। यता चाहिँ अर्को देवी गणेश मन्दिर छ।
स्थिति नहुने हो क्या स्याला।
अहिले तनाव भयो भने त फोनै गएको।
यो त दाइ यो ढुङ्गा त अनि लामै छ कि के हो त्यो ढुङ्गा हो?
यो ढुङ्गाको यो सबै देवी देवताको आकृति। यहाँ यो साइडको ढुङ्गाहरू चलायो भनेदेखि रातभरि बाघ कराएर सुत्नु दिँदैन। यति ढुङ्गा फोर्सिया थिए, रातभरि बाघ आएर कराएर सुत्न दिएन।
हो र? अँ
यो अहिले त छोडिसक्यो।
अहिले पनि?
त्यो यो खनेको उत्खनन गरेको पिरियडमा
ए
दाजु अनि यो पुरै लामै छ कि सुटको के?
बाटो यिनीहरू त खै एउटै एउटै हुन्छ कि गणेशको आकृति ठ्याक्कै गणेशको आकृति।
होइन यो ढुङ्गा।
उहाँ हुनुहुन्छ देवी, देवी।
कसले पत्ता लगाएर यो सुरु?
अब हाम्रा पुर्खाहरूले पत्ता लगायो होला नि अब यो
तर यो तपाईँहरूले अब यो बाटो सबै सम्पन्न भयो भने त यति राम्रो यहाँनिर त दाइ होइन। अनि अलिकति प्रचार प्रसारको लागि अलिकति बजेट छुट्याउनुहोस् दाइ, त्यसमा मलाई पनि सामेल गर्नुहोस्।
प्रचार प्रचार।
प्रचार प्रसार त गर्नै पऱ्यो नि। त्यो पारी देखिएको एरिया पनि भनिदिनु है त, यता देखिएको एरिया।
यो पारी हो उतापट्टिको नागढुङ्गाको त्यहाँ दुर्गाको मन्दिर भएको ठाउँ छ एउटा, उ त्यो रुख सिङ्गल भएको।
एउटा उता सिका यस्तो ढुङ्गाको छ।
यता चाहिँ ए
प्रज्वल देवी।
यो त पहिला पछिबाट बनाउनु भएको रहेछ नि।
यो हालेको चाहिँ कति भयो? यो बनाएको चाहिँ कति भयो?
यो हालेको 53 54 छ।
त त्यस्तै 53 छन् होला, धेरै वर्ष भयो।
यस्तो यहाँ समात्दै पूजा गर्नुपर्छ हामी
यहाँ भिरमा कसो त्यो चाहिँ डढे, यहाँबाट डढे डढे आएर समातेर पूजा गर्नु पर्थ्यो पहिला।
यो यति हालेर पनि धेरै काम गर्नुभयो। यो तपाईँहरूकै पहलमा गर्नुभयो?
यो बुढाहरूको
हाम्रो भन्दा नि अघिल्लो पुस्ता हुनु न,
बाउहरू।
हाम्रा बाउहरूले पहल गरे। अब हामी यसलाई चाहिँ के गर्दैछौँ भनेदेखि यहाँबाट सर्लक्क लाएर ट्रस हालेर यसलाई चाहिँ भित्र पारेर यहाँ पूजा गर्न आउँदाखेरि पानी नभिज्ने हिसाबले बनाउनु लाग्छौँ हामी चाहिँ।
हजुर आउनु
ए रामलक्ष्मणले घोडा जान्छ,
राम्रो न पुग्यो राम्रो।
त्यो त सम्झिने भ्याउँदैन अहिले।
कति दाइ?
1.5 घन्टा लाग्छ।
ए हुन्छ, अलिक अब पानी नपरेको भए अनि निस्किनु।
त्यो चाहिँ होइन कि यस्तो यो अहिले हिँड्ने मान्छे के चाहिँ आउँछ
यहाँ फोटो खिचौँ त एउटा,
अहिले त जुगा जुगा आउँछ।
जाने भने त
सबैजनाको फोटो खिचौँ, आउनु पालै पालो गरेर
बाटो भालु।
भालेश्वरै पुगिन्छ। मेन हाम्रो रामलक्ष्मणले घोडा दसैँ भन्ने माथि डाँडोमा छ, त्यहाँबाट चाहिँ यस्तो बाटो छ
अँ
बोर्डहरू बनाउनु पर्छ
भालेश्वर
ए
सानो सानो ट्याक्क लाएर
बाटोहरू खिचौँ।
भैरवकुण्ड जानुपर्छ।
भैरव कुण्ड भनेको राम्रै छ
कहाँ हो दाइ? हजुर
सिन्धुपाल्चोक।
ए
मिलाएर जाउँ कि
हामी रेडी।
यहीँ बस्नु रे
यस्तो उज्यालोमा नबसेर लामखुट्टे आउँछ, लामखुट्टे त्यहाँ त लामखुट्टे आउँछ।
के स्टलमै बस्यो भनेर यिनतिर पनि फोटो खिच्नु तल गएर।
कसो यसैमा गर्ने?
अँ त्यसैमा गर्नु।
ए विद्या ताको
अँ
अँ
हामी चटपटे बनाउने तर्खरमा छौँ है।
हराएको मान्छेबाट चाहिँ त्यो धेरै हो है,
हो नि दाइ। अनि कति धेरै हो त्यो दाइले त, अनि पछिबाट अहिले त पुरा टिकटक बनाएर बिहा गरेको छ कि छैन त दाइले?
छैन,
छैन होला।
छैन, टिकटक बनाएर बेला बेला लाइभमा आउँदो रहेछ नि त दाइ त।
हिजो मैले देखेको थिएँ, हिजो कि अस्ति एउटा घर मात्रै भएर के गर्नु र, अरू नभएपछि घरको मात्रै के काम गर्छ र भनेर बोको बुनिरहेको
पलेटी मारेर क्वालिटी मारेर बसौँ, यता फर्केर आउनु।
होइन त भोलि
यो समात्नु न, टेस्ट गर्नु पऱ्यो नि। इन्दिरा समात्नु सबैले। चेयर्स। अलि ल्याउनु। चेयर्स। ल
यसले पनि दिन आउँछ, यसले पनि चेस गर्ने दिन आउँछ।
कुरमुरेको चेस हो यो पनि चेस गरौँ न खै।
यो पनि अब यो रातो पाले त इन्दिरा ज्यू।
ल
इन्दिराजी उचाल्नु हो ल चेस।
ल स्याङ्गा देखियो, यसको पनि चेस गर्ने दिन आउँछ।
ए सबभन्दा ठुलो मेरो आएछ। चेयर्स।
यसका बारी अरे कि
बिना होला नि फेरि।
सबैको दिन आउँदो रहेछ।
गाह्रो
हो अरे
कङ्गना हाँसेर मर्नु नि हो।
सबको दिन आउँछ क्या दाजु।
कस्तो यो नचुटेको
होइन
एउटा लामो
टुकिसक्यो दाइ, यतातिर टुक्यो दुई चारवटाले चाहिँ ठिक छ। चेयर्स
अलि धेरै ल्याउनु ल है बस।
चेयर्स है दाइ। सुकुटी चाहिँ अब सम्झिने हो दाजु है। अनि हामी सुकुटी
बरु हिमचुली जानुपर्ने रहेछ है बरु है,
कहाँ हिमचुली भने दाइ? हाइकिङ हो, जाउँला त्यहाँ एक दिन।
चन्दाई सामुदायिक वन। ए
ल पानी पनि सुरु भयो, हामीले खानपान सकेर चाहिँ हात नचुटिकन झर्दैछौँ। यता हाम्रो दाईहरू हुनुहुन्छ दुईजना, यहाँ इन्दिराजी।
हामी गुन्टुङ लाएर दौडिन्छौँ।
अनि अब चाहिँ हामी फर्किँदैछौँ। यो हाइकिङको लागि र चाहिँ तपाईँहरू मर्निङ वाकको लागि एकदम उपयुक्त हुन्छ यो ठाउँ। तपाईँहरू आउन सक्नुहुन्छ यहाँ नजिकैको मान्छेहरू। एउटा फोटो खिच्ने कार्यक्रम छ।
फोटो
दाइ बस्नु, यहाँ फुको भएको भएर एकछिन
यो हामीले खाएर
एउटा चाहिँ डस्टबिन हो कि फाल्नलाई
भित्रको खाएर बाहिरको गरेर
एउटामा, अर्कोमा चाहिँ बाँकी नै छ खानेकुराहरू अलि धेरै भयो हो, भात सफा गरेको छैन।
रल बल छैन कि। हेर्नु तपाईँले यसलाई कति फ्रड गरेर रहेछ उसले, यदि त्यो मोबाइलमा केही नआउँदो हो भने उसले मोबाइल दिन्छै दिन्थेन भने हो तपाईँले गर्दा म फस्नुबाट जोगिएँ भनिरहेको थिएँ।
पिकनिक स्टल 1, यहाँ टोयलेट बन्दैछ। अनि त्यसपछि यहाँ तल छ एउटा यो पिकनिक स्टलहरू बनिरहेछ। तपाईँहरू चाहिँ यहाँ आएर
होइन आज हुँदैन केटा
आफ्नोमा त केही पनि छैन।
टुङटुङ पानी आयो, हामी अब दौडिन्छौँ यहाँबाट।
रियल मान्छेले रियल मान्छे भेट्दैन
हामी सबैजना यतातिर छौँ।
हो दाइ।
अनि हाम्रो दाजुहरू आज 2 मिनटको प्लान होइन सक्सेस भएको घोषणा हाम्रो अध्यक्ष महोदयले नै गर्नुहुन्छ।
पानी पर्यो पानी पर्यो पानी पर्यो एकछिन यतै बस्नु,
बसौँ दाइ, आउनु।
ठुलो पानी पर्यो।
पानी पऱ्यो, हामी एकछिन यहाँ बस्छौँ अनि त्यस पछाडि बल्ल जाने भन्ने भयो। यहाँ सरसफाइ गर्ने कार्यक्रम पनि हुन्छ, यो हाम्रै हो भन्ने हो।
हिजोको हड्डी त यहीँ रहेछ त।
अनि
जसलाई दिनुपर्छ
भोलि आएर आयो
हिजो खसी धेरै ठुलो काटे है, यहाँ दाँत त ठुलै छ त।
ओहो बोका बोका
ओ हो त रहेछ त नि, देखियो खुल्यो, यति ठुलो खसी काटिएछ नि त हिजो भन्ने थाहा भयो।
दाँत
सबै फालेछ अनि त्यो यो चाहिँ यो प्लास्टिकहरू चाहिँ एक ठाउँमा राख्नै पर्छ है दाजु, यो व्यवस्थित चाहिँ गर्नुपर्छ।
हेर्नु
यहाँ यो कस्तो नराम्रो देखिन्छ नि त यस्तो राम्रो जङ्गलको छेउमा, यो चाहिँ एक ठाउँमा भयो भने चाहिँ अनि दामी देखिन्छ।
भोलि मेसमा हो जलाइदियो नि घाम झली पानी पऱ्यो भने त जलिहाल्यो। ए ढुक्कै उडेर जाने क्या हातै छ ए लडेर
छाता ओढेर साथीहरू यहाँ पुरा फेरि शान्ति रहेछ के।
मेरो ब्याग कस्तो खतरा छ।
दाइ यो ढुङ्गा कसरी किन्नुभयो? छाप्ने ढुङ्गा, छाप्ने ढुङ्गा कसरी लिनुभयो भनेको?
के त
दाइ कहाँ जानुभयो?
ऊ त्यो त्यहाँ सामान छ कि
ए
आउने फोन गरेर भनेपछि मात्रै फोन।
हात धुने हो।
म त पुछिसकेँ, पुछिसकेँ म त। यो सिडी चाहिँ गर्ने होइन कतिवटा छ भनेर। अघि हामी आएको सिडी यही हो। अनि यहाँ दाजुहरू चाहिँ सामान यहाँ छ भनेर निकाल्न जानुभएको छ। अनि यहाँ कहाँनिर चाहिँ अब अलिकति ओत लाग्ने ठाउँ छ, त्यहीँनिर ओत बस्ने भनेर म चाहिँ अगाडि अगाडि बढ्दैछु। यो तलसम्म छ, सिडी गर्ने होइन, सिडी गर्नुपर्ने रहेछ। यस्तो जुक्का पनि छ कि भन्ने जस्तो लागिसक्यो, जुत्ता एकदम चिलाइरहेछ यो भित्रमा।
हामी यति बेला कभर हलतिर चाहिँ लाग्दैछौँ है। पुरा पानी पानी हिलो रहेछ बाटोमा, अझै पनि पानी चाहिँ परि नै रहेछ, तैपनि हामी जाँदैछौँ अगाडि।
हिलोमा हाल्न मन छ कि मलाई चाहिँ। उडेको
मलाई हिँड्दा हिँड्दै पनि मच्छरले खान्छ कि के हो, यस्तो धेरै।
धेरै ठुलो परेको
यो समता होइन डेन्टल अस्पतालको जग्गा हो रे, डेन्टल अस्पताल अब स्कुल बनाउनु लाग्यो होला।
स्कुल।
यो कभर हल अस्ति त पोहोर परार एकचोटि चाहिँ आएको जस्तो लाग्छ, तर भित्रमा के छ भनेर।
म चाहिँ अस्ति गएको थिएँ त्यो कार्यक्रम।
दाइ यो माटो सबै बेच्छ होइन?
बेच्दैन, यो अहिले यतै राख्नु लाग्छ।
अनि यहाँनिर त एउटा खोल्सो छ होइन,
यही त हो नि,
अनि त्यो खोल्सो पुर्दिएको
पुरै छैन।
यो कभर हल। कति चाँडो आएको त नि?
ए यस्तो खुसी
हामीलाई पो खुसी के अझ। चप्पल त खोल्न पर्ने रहेछ। कति रमाइलो भित्र त, जुत्ता खोल्नै पर्ने रहेछ कि। जुत्ता कस्तो राम्रो छ यो कभर हल, यति राम्रो छ होइन? यो बस्ने ठाउँ यता छ। दाइ गेमहरू पनि गराइसक्नु भएको छ यहाँ? गेमहरू पनि गराइसक्नु भएको छ?
ए
कस्तो राम्रो नि।
राष्ट्रिय स्तरका खेलाडीहरू प्रिन्स ताल बाइक, बुलेट बाइक पाएको यहाँबाट।
त्यही त अनि के गेम खेलाइ मामा हो। प्रिन्स दाहाल अनि विष्णु कटवाल,
प्रफुल्ल महर्जन
प्रफुल्ल महर्जन, जीवन आचार्य, दीपक बोहरा, देवराज राणा,
रन्जित थापा मगर बिजित रे
विजित थापा मगर, सुनिल जोशी। ऐ क्या राम्रो है। चन्द्रगिरी नगरपालिकाको कार्यालय, बलम्बु, काठमाडौँ। कस्तो राम्रो है दाजु, कति राम्रो क्या। बस्ने चाहिँ यता मात्रै रहेछ है, दर्शकहरूलाई बस्न चाहिँ यता मात्रै रहेछ कि खेलाडी बस्ने हो त्यहाँ?
हजुर
खेलाडी बस्ने कि दर्शक बस्ने त्यता? कस्तो राम्रो नि। दाइ महाङ्काल ब्याडमिन्टन कभर्ड हल, चन्द्रगिरी नगरपालिका 7, काठमाडौँ, महाङ्काल मार्ग। यस्तो राम्रो के होइन? कस्तो लागिरहेछ इन्दिराजी?
रमाइलो।
त्यो बाहेक भन्नु न, रमाइलो त।
उयो माथिको चाहिँ के गर्ने हो त्यो? उयो बाबु बस्ने ठाउँमा चाहिँ के गर्छ त्यहाँ?
कुन त्यहाँ रेफ्री बस्छ एउटा होइन दाजु? एउटा रेफ्री त्यहाँ पनि बस्छ के? यो लाइनमा छुयो कि छुएन भनेर हेर्नलाई बस्ने होला त्यहाँ रेफ्री।
उताबाट के उयो सबै रेफ्री सबै हेर्छ कि
लडिन्छ है रेफ्री, लडिन्छ है। यहाँ पुरा सानो सानो बच्चाहरू, भविष्यको ब्याडमिन्टनहरू।
खेल्दाखेरि भेटिन्छ अनि सर्भिस आउट हुन्छ। अनि उता उता गयो भने उठाउनु सकिन्छ भने राइट
यहाँ प्रशिक्षण भइरहेछ नयाँ खेलाडीलाई बिल खेल्नलाई त यो यहाँ उ गरेछ नि, कस्तो दामी नि।
यो जस्तै टाढा सर्भिस गर्दाखेरि यहाँ यो चिन्हभन्दा यता आयो भने आउट भयो।
यो भन्नु पऱ्यो कि भन्ने हो, तर
सर्भिसको पिरियडमा यो बिचमा भन्नु पऱ्यो।
मन्डे भन्ने हो क्या त्यसलाई।
अब कतिलाई थाहा नहुँदा साग भन्छ।
अनि नभन्दाखेरि अनि किन सोध्ने, अनि किन त्यो गलत सूचना दिने त मान्छेलाई, त्यो त भएन नि त।
जुत्ता पनि यहीँ हुन्छ दाइ।
रेडी पोजिसनमा छु म भए।
ल यस yes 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 play. होइन होइन, त्यहाँबाट सर्भिस गर्दा अर्को उता बस्ने, उतापट्टि कोटा बस्ने। ल ल ठिक छ ल, आउट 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 ल।
दाइ आउँदै खै त कोही आएको छैन त।
टोली कोही रहेछ नि, पानी पर्दा नआउँछ भने
पानी परेर नहोला।
गुठी पैसा दिनु पर्छ, कहिले भेट हुँदैन।
के को गुठीको?
गुठीको पैसा त्यो फुलेलाई कहिले भेट हुँदैन। कहाँ हो त?
म यतैतिर।
ल बाई बाई टोलीहरू, बाई।
हेल्थको लागि सबभन्दा राम्रो हो।
ए
सबै फिजिकल
आउन त बिहान बिहान।
दाइ थाहा
अब यहाँ दाइले झन्डै फालिदिनु भयो, पखेटा झन्डै फालिदिनु भयो दाइले। के भन्छ यसलाई?
म अहिले आउँछु, म 7 बजी आउँछु।